मलाई सबैभन्दा मन परेकी मान्छेलाई यसरी लिएर हिँड्न पाएको छु। फेरि रेखा त्यसै नम्बर 1 भएको होइन, सारा नेपालीको मन जितेको होइन, त्यो कारण यिनको अभिनय क्षमता र डेडिकेसन, प्यासन। फिल्म भनेपछि रेखा थापा, नेपाली फिल्म भनेर भन्यो भने कहाँ बस्ने, तिमीलाई लिएर जाने म। असाध्यै प्यारी मान्छे, यति सुन्दर मान्छे। हेर्नुहोस् त, दुईको जोडी, दिन श्रेष्ठ यता नम्रता श्रेष्ठ। फिल्म माया भनेकै यस्तो होला। यो सुन्दर जोडीलाई अगाडि जानका लागि म आग्रह गर्छु, प्लिज हात समातेर जाउँ न। नम्रताजी, को लजाएको मैले बुझ्नै सकिनँ, किन हात नसमाएको त्यो पनि थाहा पाइनँ। ओके, अब रेखाजी
अहिले देशमा स्पेसली तराईको क्षेत्रमा जुन प्रकारको घटना घटिरहेको छ त्यो घटना अत्यन्तै दुःखद छ। तपाईँ हामीले सक्दो आफ्नो सामाजिक सञ्जालबाट होस् चाहे आफ्नो अभिव्यक्तिबाट राम्रो पोजिटिभली यो कुरा अलिकति संयम होस्, आफ्नै आफ्नै नजुधुन्, आफ्नै आफै जुन प्रकारको एउटा लडाइँ एक किसिमको वैमनस्यता देखिरहेको छ, राज्यले पनि सरकारले पनि यसलाई चाँडोभन्दा चाँडो सन्तुलनमा ल्याओस्। प्लस हामी एज अ कलाकार पनि हामीलाई कुनै पनि ठाउँको घटनाले बहुत दुखी बनाउँछ। तराईको घटना भएका कारण पनि जति पनि प्रकारको एउटा सपोर्ट हुनुपर्ने थियो त्यति धेरै म देख्दिनँ, नजरअन्दाज गरेको जस्तो पनि मलाई लाग्छ। हाम्रा दाजुभाइ, हाम्रा कलिला बच्चाहरूले अकालमा ज्यान गुमाइरहनु भएको छ। म उहाँहरूको जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो घटना आजैको मितिबाट यस्ता घटनाहरूको अन्त्य हुनुपर्छ भन्ने कामना गर्छु। भगवान् श्री पशुपतिनाथले, अल्लाहले, जो जो हुनुहुन्छ भगवान्, हामी जिसस सबै हाम्रो लागि एउटै हो। धर्म भनेको चाहिँ मानवीयता हुन्छ। मेरो विचारमा मानवीयता धर्म चाहिँ कायम राख्नुपर्छ जस्तो मलाई लाग्छ।
यति प्यारी मान्छे, भर्सटाइल मान्छे र रेखाले नेपाली चलचित्रमा गर्न बाँकी केही पनि राखेका छैन। नायिका नायिका भनेर जुन भन्थ्यौँ, नायिका नायक त्यो रूपमा आफूलाई स्थापित गर्न सफल र धेरैका लागि लकी चार्म रेखा थापा। अब डिरेक्टर रेखा थापा, रेखालाई नायिकाको रूपमा हेऱ्यौँ, प्रड्युसरको रूपमा पनि हामीले उत्तिकै माया गऱ्यौँ, निर्देशकको रूपमा पनि माया गऱ्यौँ, धेरै फिल्महरू आए। अब माया भनेकै यस्तो होला भदौ 26मा।
आफूभन्दा अगाडि अरूलाई राख्नु नै माया हो जस्तो लाग्छ, तर अहिलेको कन्टेक्स्टमा चाहिँ अरूलाई भन्दा अगाडि आफैलाई राख्नु पर्दो रहेछ। त्यसैले माया भन्ने चिज चाहिँ तपाईँबाट सुरु हुन्छ, जुन चाहिँ तपाईँले आफूबाट बाहिर सबैजनालाई बाँड्ने कुरा हो जस्तो लाग्छ। Doesn't necessarily have to be romantic relationships. मैले नरेश दाईलाई गर्ने माया पनि माया हो, मैले रेखा दिदी, दिलजीलाई, सबैजनालाई गर्ने माया पनि माया हो। त्यसैले मायालाई चाहिँ एउटा दायरामा बाँधेर राख्न सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो अब क्यामेरा अगाडि त एकदम राम्रो देख्छौँ क्या हामी, अलिकति उता पर गएर कुरा काटिहालेको सुन्छौँ होइन?
कसरी थाहा पाउनुभयो?
खास चाहिँ होइन के छ, कस्तो छ तपाईँहरूको एकअर्काप्रतिको माया सम्मान भनिदिनु होला।
मलाई चाहिँ अनेस्टली स्पिकिङ दिदीसँग एकदमै डर लाग्थ्यो सुरुमा, अति नै धेरै डर लाग्ने होइन। अब एक त आफूभन्दा एकदमै अग्रज, काममा पनि, उमेरमा पनि, एक्सपिरियन्समा पनि। अनि दिदीले फोन गर्दा चाहिँ सुरु सुरुमा थरथर थरथर हुन्थेँ म, राम्रोसँग कुरा हुनु अगाडि चाहिँ डर लाग्थ्यो क्या। अनि पछि बुझ्दै गएपछि चाहिँ हामी दिदी मोनिटर पछाडि हुँदा अरूको सर्ट हुँदाखेरि पनि म साइडमै हुन्थेँ, अनि दिदी र मेरो गसिप सेसन चलिरहेको हुन्थ्यो होइन, हामी दुनियाँ कुरा गर्न भ्याउँथ्यौँ। अनि उहाँको सानी छोरी आउनुहुन्थ्यो वैभवी, अनि उसँगको बन्डिङ, सो त्यो देख्दाखेरि चाहिँ she is just another woman, हामी जस्तै त हो नि, त्यो इनर चाइल्डभित्र छ, बच्चै त हुनुहुन्छ दिदी पनि, सिरियस हुने ठाउँमा एकदम सिरियस, माया गर्नुपर्ने ठाउँमा एकदम माया पनि गर्ने। सो त्यो देख्दा चाहिँ साथी जस्तो एउटा बन्ड चाहिँ भयो थियो।
यता
नम्रता त झन् अलिअलि नेचर मेरो जस्तै रहेछ, अलिकति चञ्चली चञ्चली, त्यही भएर पनि अलिअलि कुरा अलिकति ठाक ठाक ठुक ठुक त साइलेन्ट, तर उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त साइलेन्ट त्यस्तो त फेरि सेम मेरो जस्तै नेचर के हो पनि होइन, एकदम चञ्चलता देखाउनु पर्ने, उफ्रिनु पर्ने ना भनेको ऊ र म अरूको सिन हुँदाखेरि पनि अघि नम्रताले भने जस्तो पछाडि ब्याकग्राउन्डमा मोनिटरमा बसेर गसिप चलिरह नै रहन्थ्यो। सिज गुड, तर मेरो सजेसन चाहिँ अझ बढी ब्राइट फ्युचरको शुभकामना दिन्छु। अझै कम्फर्ट, अरू निर्माता अरू फिल्म गर्दा पनि अझै कम्फर्ट जोनमा रहेर काम गरिदेऊ, तिम्रो भविष्य उज्जवल छ।
ओके, रेखा म्यामलाई म एउटा सोध्न चाहेँ फेरि होइन, माया भनेको कस्तो हुनपर्छ नि? एउटै पुरुषले यसरी तिनजना महिलासँग माया गर्न सही हो कि गलत तपाईँको विचारमा?
माया त जति सक्यो त्यति बाँडेको राम्रो हो नि।
I mean
अनि भगवान् कृष्णले पनि कति 16,000 गोपिनीलाई माया गर्नुहुन्थ्यो, त्यो गलत हो त होइन?
1600।
16,000 भन्ने जस्तो लाग्छ, 100 हो र?
1600।
ल ओके, मैले 1600 नै भनेर थिएँ, तर हजार एनिवेज। तर माया भन्ने चिज चाहिँ मेरो आफ्नो, मैले आफूले भन्दा पनि म त एकदम यो आकाशभन्दा त्यो फराकिलो, धरती जहाँसम्म एन्ड हुन्छ त्योभन्दा पनि उता सबैलाई अटाउने हृदय हुनुपर्छ जस्तो लाग्छ। मायाको एउटै परिभाषा हुँदैन। माया गर्ने बित्तिकै त्यो मान्छेसँग बिहा नै हुनुपर्छ, त्यो मान्छे श्रीमती नै हुनुपर्छ या श्रीमान नै हुनुपर्छ भन्ने व्याख्या गलत हो। तर एज अ प्रेमी तिमी मेरो प्रेमी हुन सक्छौ नि, होइन? अनि एउटा प्रेम त प्रगाढ हुनुपर्छ। प्रेम त जो कोहीले पनि बाँड्ने चिज हो। त्यो प्रेमको अभाव भएर त आज हेर्नुहोस् न हाम्रो देशमै पनि कति घटनाहरू घटिरहेको छ, कति अस्तव्यस्त भइरहेको छ। के को कारणले भन्दा प्रेम नरहेर, एकअर्कामा आत्मीयता नभएर प्रेमको बिस्तारै बिस्तारै त्यो चिज नै अन्त्य हुँदैछ। त्यसकारण प्रेम माया चाहिँ एकदम बढाउँदै जानुपर्छ। यसलाई गलत व्याख्या चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
तर समाजमा त एउटा श्रीमती हुँदाहुँदै अरूसँग प्रेम गर्नु चाहिँ एकदम सङ्कुचित भएर गलतै मानिन्छ नि त, नकारात्मक।
श्रीमतीलाई गर्ने प्रेम र साथीलाई गर्ने प्रेम त फरक पर्छ नि। तपाईँ हामीले चलचित्रै वृत्तमा पनि घरमा श्रीमती हुँदाहुँदै आफ्नो समकालीन साथीहरूसँग सहकार्य गरेको देखि नै रहेको छौँ नि हामीले, त्यो गलत हो त? प्रेम भन्ने कुरा एकजना मान्छेसँग मात्रै हो नि त। त्यसो त म मेरो बुवा मात्रैसँग हुनुपर्ने, मेरो छोरीसँग किन भयो, मेरो श्रीमानसँग किन भयो त? त्यसो पहिलो हकदार त मेरो बुवा र मम्मी हो नि त प्रेमको त। तर किन पछाडि बिस्तारै हुर्किँदै गएपछि समाजको माया हुन्छ, राज्यको माया हुन्छ, साथीभाइको माया हुन्छ, परिवारको माया हुन्छ, उसको अर्को परिवारको माया हुन्छ। माया भन्ने कुरा त जति तन्कायो त्यति राम्रो कुरा हो। माया त म त भन्छु खुलेर बाँड्नुहोस्, मायामै लिप्त हुनुहोस्, मायाले नै तपाईँ पग्लिनुहोस्, मायामै रमाउनुहोस्, कहिले पनि कोही दुश्मन हुँदैन यदि माया तपाईँसँग कुटकुटके छ भने। Thank you.
माया भनेकै यस्तो होला।
आहा, अब प्रशान्तलाई सोधौँ न, माया भनेको कस्तो होला प्रशान्त? अहिलेसम्म माया प्रेममा परिएको छ कि छैन?
छैन।
कठैबाट यस्तो हिट गायक सङ्गीतकार हुँदा गीतकार हुँदा पनि माया प्रेममा परिएन?
यो गीत लेख्ने बेलामा सबैभन्दा मेरो लागि च्यालेन्जको विषय नै यो थियो। अब कलाकारहरूले जसरी आफूले कहिले नदेखेको या नसुनेको क्यारेक्टर पाउँदाखेरि चाहिँ त्यसमा होमवर्क गर्नुपर्छ। मेरो लागि माया पनि त्यही थियो। माया कस्तो हुन्छ, माया भनेको कस्तो होला, के होला भन्ने कुराको केही ख्याल नभएको मान्छेले माया भनेको यस्तो चाहिँ होला भनेर अनुमान लगाएर लेखेको छु मैले। अब माया भन्ने थाहा पाउनेहरूले चाहिँ मिल्यो कि मिलेन कृपया मलाई फिडब्याक दिनु होला।
प्रशान्त, ढुक्क हुनु, फिल्म रिलिज भदौको 26मा हो, त्यतिन्जेलसम्ममा माया प्रेमका प्रस्तावहरू टन्नै आइसक्छन्। शुभकामना। आज विज्ञापन पनि भयो, सिङ्गल छ भनेर।